नमस्कार, म प्रकाश पराजुली। समस्त सिक्किमे जनमानुभावमा म मेरो न्यानो अभिवादन टक्राउन चाहन्छु। आज यो भिडियोद्वारा आफ्नो सन्देश राखिरहनुको तात्पर्य के छ भने आज 14 जुलाई 2025 हो र आजकै दिन, आजभन्दा 12 वर्ष पूर्व 14 जुलाई 2014 का दिन हामीले सिक्किममा एउटा विराट विद्यार्थी आन्दोलनको नेतृत्व गरेका थियौँ र आज 12 वर्ष टेकेको छ र 12औं विद्यार्थी आन्दोलन दिवसको तमाम सिक्किमे विद्यार्थीहरू तथा अभिभावकहरू र आज तत्कालीन विद्यार्थीहरू विभिन्न पेसा गरेर जिन्दगी धानिरहनु भएको छ, तमाम साथीहरूलाई म यस विप्लवी विद्यार्थी आन्दोलन दिवसको विप्लवी शुभकामना व्यक्त गर्न चाहन्छु। यो आन्दोलन एउटा सिक्किमे भूमिमा, सिक्किमे जमिनमा, सिक्किमे माटोमा उत्पत्ति भएको, उब्जेको एउटा विराट आन्दोलन, विराट स्वर, विराट एउटा हस्तक्षेपकारी अभियान थियो। त्यो अभियानले तत्कालीन सरकारको निभ हल्लाएको थियो, तत्कालीन सरकारको घडेरी हल्लाएको थियो। र त्यो आन्दोलन किन भएको थियो भन्दाखेरि तत्कालीन सरकारले कलेजमा भएको जुन फिस थियो त्यो फिसलाई वृद्धि गरेको थियो र त्यही फिस वृद्धिको खिलाफमा त्यति बेला खटिखानेका छोराछोरीहरू जसले त्यो वृद्धि भएको फिस तिर्न सकिरहेका थिएनन् अथवा आउने पिँढीहरूले जो फिस तिर्न नसक्ने महसुस गर्दै तत्कालीन विद्यार्थीहरूले एउटा ठुलो आन्दोलनको सृजना गरेका थिए। सोही आन्दोलनको नेतृत्व गर्दै म पनि त्यस आन्दोलनमा एउटा प्रमुख नेतृत्वको रूपमा उभिएको थिएँ। किनभने हामी जस्ता खटिखाने विद्यार्थीहरूले आज हामीले बोलेनौँ भने, आज हामीले उठेनौँ भने, आज हामीले आन्दोलन गरेनौँ भने भोलि पढ्ने सपना कसैले पनि पुरा गर्न सक्दैन भन्ने हामीले महसुस गरेका थियौँ र त्यही खातिर हामीले त्यस आन्दोलनलाई नेतृत्व गर्न सक्यौँ। र त्यो आन्दोलनमा विशेष रूपले सिक्किम गभर्मेन्ट कलेज बुर्तुक जुन ल कलेज छ, ल कलेजका साथीहरूले ठुलो रूपमा हामीलाई सहयोग गरेका थिए, नाम्ची कलेजका साथीहरूले सहयोग गरेका थिए र विशेष गरेर तादुङ कलेजका विद्यार्थी साथीहरूले यो आन्दोलनलाई सफलीभूत तुल्याउन ठुलो योगदान गर्नुभएको थियो। त्यति बेला विद्यार्थीहरूले तत्कालीन तानाशाही व्यवस्थाको टियर ग्यास, लाठीचार्ज, अनेकन प्रकारका पीडाहरू, उत्पीडनहरू सहनु परेको थियो। तर तमाम उत्पीडनहरू, पीडाहरू सहेर पनि भोलि आउने भविष्यका भाइ बहिनीहरूलाई निःशुल्क शिक्षा लिन सक्ने आधार तयार गर्दै त्यो आन्दोलनलाई हामीले सफलीभूत तुल्याएका थियौँ। म यही बताउन चाहन्छु, त्यति बेलाका विद्यार्थीहरू जसले पनि इमान्दारीपूर्वक अन्तिमसम्म साथ दियो, ती विद्यार्थी साथीहरूलाई म स्मरण गर्न चाहन्छु। तपाईँहरूलाई आज पनि म अभिवादन गर्न चाहन्छु। तपाईँलाई सिक्किमलाई तपाईँको आज पनि जरुरत छ, हिजो जस्तो जरुरत थियो र हामीले त्यो आन्दोलन मार्फत तत्कालीन सरकारकोलाई थर्काउँदै, तत्कालीन सरकारलाई मजबुर गराउँदै फिस हाइक गरेको वापस लिनसहित तत्कालीन सरकारले बाध्यतावश आफ्नो पपुलारिटी गिरेको अथवा आफू अब सरकारबाट सत्ताच्युत हुने आशंका शङ्का देखेर तत्कालीन सरकारले निःशुल्क शिक्षाको घोषणा गर्नसम्म हामीले उनीहरूलाई मजबुर गराएका थियौँ। र त्यही विद्यार्थी साथीहरूलाई आज म सम्झन चाहन्छु, जसले गर्दा आज तमाम सिक्किमका कलेजहरूमा, तमाम सिक्किमका शिक्षा विद्यालयहरूमा, तमाम सिक्किमका शैक्षिक संस्थाहरूमा फ्री एडुकेसन लिइरहनु भएको छ। आजको युगमा शिक्षा धेरै महँगो विषय भएको छ। आजको युगमा शिक्षा एउटा व्यावसायिक भएको छ, व्यवसाय भएको छ, शिक्षालाई किनबेचको रूप दिएको छ। तर पनि तत्कालीन विद्यार्थी साथीहरूले यस्तो नहोस् भविष्यमा, यहाँ सबै वर्गका छोराछोरीले, सबै समाजका तब्काका छोराछोरीले निःशुल्क गुणस्तरीय शिक्षा लिउन् भन्ने जुन अभिप्राय बोकेर निस्वार्थ निर्भय जसरी सडकमा निस्किनु भएको थियो, त्यो घटनालाई म आज पनि सलाम गर्न चाहन्छु। तपाईँहरू अभिवादनको हकदार हुनुहुन्छ, तपाईँहरूलाई इतिहासले सम्झिनेछ र त्यस कारणले गर्दा यस ऐतिहासिक दिनमा तपाईँहरूलाई पूर्ण फेरि पनि म शुभकामना व्यक्त गर्न चाहन्छु। र विशेष गरेर म आजको विद्यार्थीहरूलाई के सन्देश दिन चाहन्छु भने, तपाईँ आजको विद्यार्थी भनेको भोलिको सिक्किम हो, भोलिको भविष्य हो, भोलिको संसार हो। त्यस कारणले गर्दा तपाईँ भोलि कस्तो समाज बनाउन चाहनुहुन्छ, तपाईँ कस्तो समाजमा बाँच्न चाहनुहुन्छ, तपाईँ कुन प्रकारको न्याय प्रणाली, कुन प्रकारको प्रजातन्त्रको स्तरसँग जिन्दगी जिउन चाहनुहुन्छ, यो तपाईँको हातमा छ। त्यस कारणले गर्दाखेरि आजको सिक्किममा भइरहेको प्रजातान्त्रिक व्यवस्थालाई अथवा प्रजातन्त्र दिनदिनै निसासिरहेको अवस्थालाई तपाईँले अब निर्क्योल गरेर हेर्नुपर्छ। र तपाईँ उठ्नुभयो, तपाईँले आवाज उठाउनुभयो, तपाईँले आफ्नो हस्तक्षेपकारी अभियान अथवा भूमिका खेल्नुभयो भने मात्रै आज सिक्किममा प्रजातन्त्र बाँच्नेछ र आम जनसाधारणले पनि।
बराबरीको जिन्दगी जिउन सक्नेछ। नत्र हो भने यो सिक्किम आज काहीँ न काहीँ अन्यायको घेरामा फेरि पनि परिसकेको छ। र आजका विद्यार्थीहरू, आजका युवाहरू, शिक्षित जनमानसहरूलाई म यही आह्वान गर्न चाहन्छु, समाजमा के हुँदैछ, समाजलाई कहाँ दुख्दैछ, कहाँनिर पोल्दैछ, कहाँनिर उत्पीडन भइरहेको छ, तपाईँले अब निर्क्योल गरेर हेर्ने, तपाईँले त्यसमा निर्मम समीक्षा गर्ने दिन आएको छ। त्यसकारणले यही विद्यार्थी दिवस, विद्यार्थी आन्दोलन दिवसको अवसरमा तपाईँहरूले फेरि पूर्ण चिन्तन गर्नुपर्नेछ। आज सिक्किममा नाम्ची कलेजमा हामी जान्दछौँ त्यो घटनालाई, जहाँनिर पदम गुरुङ भाइको आकस्मिक एउटा हत्या भएको थियो। आकस्मिक उहाँको के कुन प्रकारले उहाँ बित्नुभयो भनेर आज पनि सिक्किमे समाज कुनै बेखबर छ, नि उहाँहरूले थाहा पाउन सकेन। त्यसकारणले गर्दाखेरि आज पनि पदम भाइले न्याय पाएको छैन। तमाम विद्यार्थीहरू जस्तो कि गेजिङ कलेजका विद्यार्थीहरूले गेजिङ कलेजको इन्फ्रास्ट्रक्चर बनिनको लागि कत्रो आन्दोलन गरे, सङ्घर्ष गरे, उनीहरू कलेजबाट निष्कासित हुनु पर्यो, युनिभर्सिटीको डिग्री पाएनन्, तर अन्त्यमा न्यायालयले उनीहरूलाई बढी गर्दै उनीहरूले डिग्री पाएका छन् र सरकारमाथि उनीहरूको विजय भएको छ। त्यसको पनि म उहाँहरूलाई बधाई दिन चाहन्छु। र अर्को घटना, सिक्किममा अहिले च्याउ पलाए जस्तो, झरीको च्याउ पलाए जस्तो तमाम प्राइभेट विश्वविद्यालयहरू आइरहेका छन्। विद्यालय शिक्षालाई तपाईँको विभिन्न रूपले निजीकरण गरिरहेको छ, प्राइभेटाइजेसन गरिरहेको छ, पिपिपी मोडलमा लान खोजिरहेको छ। तर आज पनि सिक्किममा कुनै पनि प्रकारको उद्योग छैन, कुनै धन्दा छैन, कुनै वाणिज्य छैन। र यस्तो अवस्थामा खासै त शिक्षालाई गुणस्तरीय शिक्षामा रूपान्तरण गर्दै सिक्किमे युवावर्गलाई संसारभरि गएर गरी खान सक्ने नयाँ नयाँ स्किलहरूले उनीहरूलाई योग्य गराइनु पर्थ्यो। तर आज त्यो तमाम कुराहरू भएको छैन। बरु सरकारमा भएका शिक्षा मन्त्रीहरूले आफ्नो चुनावको हलफनामामा हामीले हेऱ्यौँ भने उहाँले 3000 गुणा सम्पत्तिको वृद्धि गर्दै सिक्किममा 30औँवटा प्राइभेट युनिभर्सिटी ल्याएको घटनाहरू हाम्रो सामुन्ने छ। तर सिक्किम विश्वविद्यालय जो सेन्ट्रल युनिभर्सिटी छ त्यसको निर्माण आज पनि सम्पन्न भएको छैन, आज पनि सकिएको छैन। र सिक्किम युनिभर्सिटीमा आज पनि महज 4वटा डिपार्टमेन्ट मात्रै चलिरहेको छ। तर सिक्किमको आफ्नो गभर्मेन्ट पोलिटेक्निक कलेज छैन, गभर्मेन्ट इन्जिनियरिङ कलेज छैन, गभर्मेन्ट मेडिकल कलेज छैन, अथवा आज सिक्किममा सयौँ प्राइमेरी स्कुलहरू बन्द भएको अवस्था छ। तर यसमा कसले निर्क्योल गरेर हेर्ने, यसमाथि कसले चिन्तन गर्ने, यसमाथि कसले हस्तक्षेपकारी अभियानहरू थाल्ने, कसले बोल्ने? किनभने आज यदि शिक्षा सम्पूर्ण रूपले प्राइभेटाइज भयो भने भोलि यो समाजमा खटिखाने वर्गका छोराछोरी, गरिब वर्गका छोराछोरीले पढ्नका लागि के गर्ने, उनीहरूका लागि स्कुल कहाँ रहनेवाला छ? त्यसकारणले आज नाफाखोरी व्यवस्था, आज नाफाखोरी शिक्षा मन्त्री, नाफाखोरी सरकारले खालि प्राइभेटाइजेसन गरिरहेको छ। यो प्राइभेटाइजेसनको विरोध कसले गर्ने? र प्राइभेटाइजेसनको विरोध गर्दै सिक्किमले, राज्यले आफ्ना छोराछोरीलाई, आफ्ना नानीहरूलाई, आफ्ना विद्यार्थीहरूलाई राम्रोसँगले शिक्षा दिएर, राम्रोसँगले ट्रेन गराएर संसारभरि गएर गरी खान सक्ने बनाउनु पर्छ कि पर्दैन? यस विषयमा कहिले सोच्ने? त्यसकारणले गर्दाखेरि शिक्षा र शिक्षा व्यवस्थालाई लिएर तमाम प्रकारका समस्याहरू आज पनि हामीसँग छन्। त्यसकारणले यी तमाम समस्याहरूलाई बदल्नका लागि, तमाम समस्याहरूलाई फेर्नका लागि आज सिक्किमे विद्यार्थीहरू, युवाहरू, सिक्किमे सचेत नागरिकहरू अब जाग्नुपर्नेछ, सजग हुनुपर्नेछ, सचेत हुनुपर्नेछ र मात्र सिक्किम भोलि तपाईँका छोराछोरी बस्न र बाँच्न लायकको रहनेछ, नत्र भने सिक्किम यहाँ कसैले बस्न र बाँच्न लायकको रहनेवाला छैन। त्यसकारणले म तत्कालीन विद्यार्थी नेताको रूपमा म तपाईँहरूलाई आह्वान गर्न चाहन्छु, तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, समाजको दुखाइलाई, सिक्किमको भोलिको आवश्यकतालाई तपाईँले पनि एकचोटि महसुस गरिदिनुहोस्। त सिक्किमको भोलिको भविष्यका लागि तपाईँले पनि एक क्षण सोचिदिनुहोस्, सोच्न तपाईँले सुरु गरिदिनुहोस्, तब मात्र सिक्किममा आमूलचुल परिवर्तन आउन सक्छ। सिक्किममा समान सामाजिक न्याय, समान आर्थिक न्याय, समान राजनीतिक न्याय र तमाम रूपले एउटा बराबरीको जिन्दगी सबैले जिउन सक्ने सम्भावना हुनेछ। नत्र भने आजको भाउ बिक्रीको दरमा आज शिक्षा धेरै महँगो भएको छ। गान्तोक जस्तो, नाम्ची जस्तो, गेजिङ जस्तो तमाम सहरहरूमा गएर आज विद्यार्थीहरूलाई पढ्न धेरै गाह्रो छ। अझै सत्ताधारी पार्टीको विभिन्न प्रकारको गल्तीहरूले गर्दाखेरि आज अझै महँगाई बढेको छ। बजारमा खासै भन्यो भने व्यवस्थित पैसा छैन, आज स्थायी इकोनोमी छैन, स्थायी आर्थिक व्यवस्था छैन। त्यसकारणले गर्दाखेरि गरी खानका लागि अवसरहरू सबै बन्द भएको छ। त्यसकारणले गर्दा यो अवस्थालाई फेर्नका लागि अब कसले सोच्ने, तपाईँले सोच्नुपर्नेछ। म तत्कालीन विद्यार्थी नेताको रूपमा तपाईँलाई म आगाह गर्न चाहन्छु, अब तपाईँ जाग्नुपर्नेछ।
र विशेष गरेर यस दिवसको शुभकामनासहित म तपाईँहरूलाई जागरुक भइदिने, सङ्गठित भइदिने र संयुक्त आन्दोलन गर्दै संयुक्त आवाज उठाउँदै यो व्यवस्थालाई फेर्नका लागि अगाडि आइदिने आह्वान गर्न चाहन्छु। र आजको घाउले गर्दा भोलि तपाईँलाई क्यान्सर हुन सक्छ। त्यसै कारणले आजको घाउलाई हामीले सही रूपले उपचार गर्न जरुरी छ। त्यसकारणले आजको साधारण घाउलाई क्यान्सर नहुनका लागि, क्यान्सर हुन नदिनका लागि तपाईँले आज नै केही न केही हस्तक्षेपकारी भूमिका निर्वाह गर्नुपर्नेछ। त्यसै कारणले म तमाम सिक्किमेहरूलाई यही आवाज दिन चाहन्छु कि तपाईँले सिक्किमका लागि एकचोटि सोचिदिनुहोस्। हामीले तत्कालीन आन्दोलन गर्दै गर्दाखेरि के सोचेका थियौँ भन्दाखेरि विद्या शिक्षा सबै निःशुल्क होस्, हस्टेलहरू फ्रीमा, गरिब गुर्बा परिवारबाट आउने गरिबका छोराछोरीले फ्रीमै हस्टेलहरू पाउन्, फ्रीमै सबै प्रकारको सुविधाहरू उपलब्ध होस् र उनीहरूले संसार जित्न सक्ने एउटा यो विद्यालय, यो विश्वविद्यालयले, कलेजले मौका दियोस् भनेर चाहेका थियौँ। तर आज त्यस्तो स्थिति छैन। यहाँसम्म कि स्कलरसिप जस्तो कुरामा पनि आज समान न्याय पाएका छैनन् विद्यार्थीहरूले। चारजना विद्यार्थी लगेर मिङतोगाङमा फोटो खिच्ने र चारजना विद्यार्थीलाई सहुलियत प्रदान गर्ने, तर तमाम हजारौँ विद्यार्थीहरूलाई उत्तिकै छोडिदिने, चारजना विद्यार्थीहरूलाई सहुलियत मिङतोगाङबाट दिएर हजारौँ फोटो लगाएर प्रचार गर्ने, तर तमाम विद्यार्थीहरूलाई एउटा सिस्टमले, एउटा व्यवस्थाले न्यायिक ढङ्गमा संवैधानिक आधारमा न्याय पाउने आज सिक्किममा व्यवस्था छैन। ल्यापटपको वितरणहरू अथवा कुनै पनि प्रकारको शिक्षामा उपयोग उपकरणहरूको वितरणहरू त्यहाँ पनि समानता छैन। त्यहाँ पनि चारजना मान्छेलाई, चारजना विद्यार्थीलाई लगेर मिङतोगाङमा फोटो खिचाउने, भिडियो गराउने, बोल्न लगाउने, तर तमाम सिक्किमभरिका जो आवश्यकता परेका विद्यार्थीहरूले त्यो न्याय पाएका छैनन्, त्यो सुविधा उपलब्ध, त्यो सहुलियत उपलब्ध भएको छैन। त्यसकारणले गर्दा यो नाटकीय ढङ्गमा विद्यार्थीहरूलाई गुमराह गर्ने, विद्यार्थीहरूलाई आशावादी बनाउने र स्वामी भक्तिमा उनीहरूलाई लीन गराउनका लागि त्यतैतिर ढकेल्ने जुन व्यवस्था छ, यो व्यवस्थाको अन्त्य हुनुपर्छ। त्यसकारणले आजका विद्यार्थीहरूले यो पुरानो राजनीतिक व्यवस्था, पुरानो राजनीतिक प्रवृत्ति, पुरानो राजनीतिक विचार, पुरानो सामाजिक व्यवस्थालाई भत्काउनका लागि तपाईँले अब सोच्न सुरु गर्नुपर्नेछ। यदि तपाईँले हस्तक्षेपकारी भूमिका निर्वाह गर्नु भएन भने हामी काहीँ न काहीँको हुन्छौँ, हामी संसारमा शर्मसार हुनेछौँ। त्यसकारणले गर्दा हाम्रो कुनै पनि प्रकारको आइडेन्टिटी रहँदैन। त्यसकारणले गर्दाखेरि यो नाटकीय ढङ्गमा चलिरहेको व्यवस्थाको अन्त्य गर्न, यो नाटकीय ढङ्गमा जुन प्रकारले जनतालाई उत्पीडन गरिरहेको छ, खालि केवल देखावाका लागि मात्रै सरकार चलिरहेको छ, देखावाका लागि मात्रै व्यवस्था छ, तर खासै व्यवस्था भित्रभित्रैबाट खोक्रो भएको छ। खासै व्यवस्था कुनै पनि प्रकारको न्याय प्रदान गर्न नसक्ने अवस्थामा उभिएको छ। यो फेर्नका लागि आज सिक्किमका तमाम शिक्षित युवावर्ग आज कति पढेर पनि पिएचडी एमफिल गरेर पनि तपाईँहरू बेरोजगार हुनुभएको छ। तपाईँहरूले पनि अब सोच्नुपर्नेछ र सिक्किममा एउटा प्रगतिशील समाजको निर्माण गर्नका लागि उत्पादनमा कसरी हामीले काम गर्ने, कसरी उत्पादक हुने, हामी केवल अहिलेको उपभोक्तावादी संस्कृति र उपभोक्तावादी समाजमा केवल उपभोक्ता मात्रै भएका छौँ, हामी किनी खाने मात्रै भएका छौँ, हामी बेच्ने उत्पादन गर्ने भएका छैनौँ। त्यसकारणले गर्दा भोलिको युवा जमातलाई उत्पादक बनाउनका लागि पनि आज सही शिक्षा हुनुपर्छ भनेर हामी ठान्छौँ। त्यसकारणले गर्दाखेरि एउटा उत्पादक समाज, एउटा प्रगतिशील समाज र न्यायपूर्ण समाज निर्माणका लागि तपाईँले आज सोच्नुपर्नेछ। र तपाईँलाई यही भन्दै मेरा शब्दहरू यहीँ बिसाउन चाहन्छु। तपाईँसँग धेरै कुराहरू गर्नुपर्नेछ, धेरै कुरामा चर्चा गर्नुपर्नेछ, तर तपाईँले पनि केही हिस्सा तपाईँले पनि सोच्नुपर्ने, यो तपाईँहरूलाई यो जिम्मेवारी थम्याउँदै म आजको यो सन्देश यहीँ बन्द गर्न चाहन्छु। धन्यवाद।